यो लेहेङ्गा 300 मात्रै परेको हो कि खासमा। साउथ इन्डियन साडी लिएर आएको थिएँ कि, अनि 300मा किनेको थिएँ कि। यो जुत्ती यस्तो कस्तो क्युट छ कि, यसमा सानो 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 यो चेरिज बनाएको छ कि, तर दुइटै रिङहरू मैले 100 100 रुपिसमा किनेको थिएँ कि। लिन मन थियो अनि मम्मीले पहिल्यै किनेर राखिदिनु भएको थियो कि। यो ड्रेस चाहिँ प्योर कटनको ड्रेस हो कि, यो मात्र लगायो भने पनि एकदमै राम्रो देख्छ कि, एकदम कम्फर्टेबल, एकदम राम्रो। अनि hi guys, welcome back to my channel. आज चाहिँ नेपालबाट के के कुरियरमा सामान आयो भनेर सेकेन्ड भिडियो हो यो, होइन हलको चाहिँ सेकेन्ड भिडियो, तर नेपालबाट सामान आएको त्यो सुरुवाला चाहिँ मैले आफै लिएर आएको थिएँ। यो चाहिँ मेरो सबै कुरियरमा आएको सामानहरू हो। सो म दुइटै साइडबाट पिक गर्दै जान्छु, यहाँ तल पनि अलिअलि सामानहरू छ, सबै एकैचोटि पिक गर्दै गर्दै देखाउँछु। फर्स्टमा चाहिँ म यो इन्डिया पढ्दाखेरि चाहिँ मैले साउथ इन्डियन साडी लिएर आएको थिएँ कि, अनि मैले सबैजनाको लागि एउटा एउटा लिएर आएको थिएँ, अनि मसँग पनि थियो। अनि सो मैले मम्मीलाई एउटा मेरो लागि पठाइदिनु भनेको थिएँ। अनि यो साडी चाहिँ, अनि यसमा चाहिँ अब मैले अरू डिफ्रेन्ट ब्लाउज लाउँछु होला, किनभने यसकै ब्लाउज त मैले पहिला पनि सिलाएको थिइनँ। सो मेबी त्यो रेड कलरको मेरो लेहेङ्गाको ब्लाउजहरू हुन्छ नि, त्यस्तो त्यस्तोमा लाउँछु नि। यो चाहिँ नि पुरै वाइट हुन्छ नि, तल चाहिँ बर्डरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर्स हुन्छ कि। कसैकोमा मैले पिङ्क ल्याइदिएको थिएँ, कसैकोमा डिफ्रेन्ट कलर ल्याइदिएको थिएँ, मेरोमा चाहिँ अरेन्ज थियो। सो यो चाहिँ एउटा साउथ इन्डियन साडी लिएर आएँ मैले, किनभने कहिले काहीँ भिडियोजहरू बनाउनु हुन्छ नि त भनेर। अनि अर्को चाहिँ मम्मीले यो मलाई नि सल किनिदिनु भएको थियो कि, त्यही पहिला जुन स्टोरमा हामी गएको थियौँ नि लेहेङ्गाहरू किन्न, त्यही स्टोरबाट यस्तो खालको सलहरू किनिदिनु भएको थियो। यहाँ चिसो धेरै हुन्छ नि त, अनि कहिले काहीँ फल टाइममा पनि नर्मल वाइट कलरको नभए त कुनै पनि कलरको स्वेटरहरू लगाएर यस्तो सलहरू राख्यो भने राम्रो देखिन्छ क्या। सो मलाई यस्तो लिन मन थियो, अनि मम्मीले पहिल्यै किनेर राखिदिनु भएको थियो कि यस्तो। अनि यो पुरै धागोले भरेको छ नि त, अनि मलाई धागोले भरेको एकदम मनपर्छ क्या। सो त्यही भएर चाहिँ एउटा यो येल्लो कलरको सल यस्तो किनेर राखिदिनु भएको थियो। अनि न्यानो पनि छ क्या यो, अनि यो जति बेला पनि कुर्ता लगाए पनि हुन्छ, साडीमा पनि हुन्छ, प्यान्टहरूमा पनि हुन्छ नि त। त्यही भएर एउटा यो येल्लो कलरको लिएको थिएँ। अनि अर्को रेड पनि छ, त्यो तलतिर छ, एकछिनमा देखाउँछु। अनि यो चाहिँ मेरो मैले पहिले केमा किनेको थिएँ, भाइटिका यस्तै केमा किनेको थिएँ कि। यो चाहिँ कस्तो छ भने प्यान्टसँग पनि लाउनु मिल्छ, सर्टसँग पनि लाउनु मिल्छ, अनि प्लाजोहरूसँग पनि लाउनु मिल्ने खालको हो कि। यो अगाडि चाहिँ यस्तो यति बटन छ, अनि त्यसपछि यहाँबाट चाहिँ तल अलिक तलबाट चाहिँ यस्तो ओपन छ कि, अनि माथिको पनि यो धागोले भरेको छ। अनि मलाई यो हुँदैन होला, फिट हुँदैन होला भनेको थिएँ, तर यो मजाले फिट भयो। अनि त्यही भएर मैले सोचेँ कि म लिएर आइहाल्छु। अनि अर्को वे मैले चाहिँ कस्तो सोचेको भने भित्र ट्याङ्क टप लगाएर अनि सर्ट्स लगाएर अनि त्यसपछि यो एज अ हुन्छ नि श्रग जस्तो राख्यो भने पनि राम्रो देख्छ जस्तो लागेको थियो कि। अनि त्यही भएर मैले यो लिएर आएँ। अनि मलाई यो कलर पनि कस्तो राम्रो लागेको थियो कि, अनि यो कपडा पनि एकदमै राम्रो छ कि। अहिले आइरन नगरेर त्यो एकदम क्याचकचक प्याक गरेर ल्याएको थियो नि, तपाईँले मेरो योभन्दा अगाडिको भ्लगमा देख्नुहुन्छ होला, मैले त्यो कुरियर प्याकेज खोलिरहेको थिएँ कि, उनीहरूले एकदम टाइटली प्याक गरेको थियो कि सबै कुरा, अनि त्यही भएर यो क्रिज बसेछ। सो मलाई चाहिँ यो एकदम मनपर्छ कि, यो मेरो धेरै अगाडि I think so 3-4 वर्ष अगाडिकै लुगा हो, तर पनि मलाई अहिलेसम्म पनि फिट हुन्छ क्या। So I really love this one. अनि अर्को चाहिँ यो चाहिँ मेरो दिदीको पेज थियो क्या, उहाँको कुर्ता अनि ड्रेसेसहरूको एउटा पेज छ क्या, अनि त्यसबाट मैले लिएको थिएँ यो पहिल्यै। अनि यो चाहिँ येल्लो कलरको ड्रेस हो। यो ड्रेस चाहिँ प्योर कटनको ड्रेस हो क्या। सो यस्तो ड्रेसमा अनि तल हुन्छ नि जुत्तीहरू या स्लिपर्सहरू लगाएर अनि मजाको हुन्छ नि सिल्भर ज्वेलरीहरू लगायो भने चाहिँ राम्रो देख्छ नि त। अनि त्यही भएर चाहिँ मैले यो ड्रेस लिएको थिएँ। मलाई यो ड्रेस एकदम मनपर्छ क्या, लगायो भने झन् अझै प्रिटी देख्छ कि यत्तिकै देखाउनु भन्दा, किनभने टक्क जिउमा मजाले फिट हुन्छ नि त। अनि यसको पनि त्यही हो, आइरनहरू गर्न बाँकी छ, यसलाई त वास पनि गर्न बाँकी छ अझै। अनि अर्को चाहिँ यो यस्तो खालको बनारसी सल एक टाइममा एकदमै चलेको थियो कि। अनि मैले चाहिँ खासमा यो सल किन लिएको भने मसँग डिफ्रेन्ट डिफ्रेन्ट लेहेङ्गाहरूको कलरहरू छ नि त, अनि डिफ्रेन्ट ब्लाउजसँग यसलाई स्टाइलहरू गर्नलाई हुन्छ भनेर लिएर आएको मैले यो। अनि मसँग अरू पनि कलर थियो, तर मलाई यो अरेन्ज र येल्लोमा मन परिरहेको थियो कि, अनि मलाई यो कुर्ताहरूसँग पनि स्टाइल गर्नुहुन्छ भनेर मैले यो बनारसी सल राखेको थिएँ। सो एउटा यो सल भयो। अनि अर्को चाहिँ यो चाहिँ नि मैले मुम्बई जाँदाखेरि किनेको थिएँ कि। यो केबाट किनेको थिएँ भने मिसो भन्ने एपबाट किनेको थिएँ कि। यो लेहेङ्गा 300 मात्रै परेको हो कि खासमा, तर यो लेहेङ्गा मैले आफ्नो साथीको मेहेन्दी के के फङ्सनमा पनि लगाएर गएको थिएँ, त्यतिखेर पनि कस्तो राम्रो देखेको थिएँ। त्यतिखेर चाहिँ मैले यसलाई चाहिँ माथि सर्ट लगाएर, वाइट कलरको सर्ट लगाएर स्टाइल गरेको थिएँ सिल्भर ज्वेलरीहरूसँग। तर यसलाई चाहिँ कुनै पनि ब्लाउजमा स्टाइल गर्दाखेरि राम्रो देख्छ कि यो। अनि यससँग स्टाइल गर्नलाई मैले त्यो सल पनि ल्याएको कि, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल गर्नु हुन्छ नि त, डिफ्रेन्ट ब्लाउजहरूसँग एक्सपेरिमेन्ट गर्नु त के जान्छ र। सो त्यही भएर चाहिँ मैले यो लेहेङ्गा पनि ल्याएको। यो लेहेङ्गा 300 मात्रै लिएको थियो कि, अन्ली 300 लिएको थियो कि, तर कस्तो मजाको छ कि। अनि यसको भित्र can can पनि छ कि, फेरि can can पनि छ नि, त्यसले चाहिँ मजा लगाएपछि अझै मजाको देख्छ। अनि पहिला झन् मजाको थियो, अनि मैले अब यस्तो हुन्छ नि मजाले पट्याएर राखेर चाहिँ यो can can पनि अलिकति त्यो भएको छ, तर यो लगायो भने चाहिँ अझै राम्रो, अझै प्रिटी देख्छ। मेरो फोटोहरू पनि छ इन्स्टाग्राममा यो लेहेङ्गा लगाएको पहिले। अनि अर्को चाहिँ ब्लाउज। यो ब्लाउजहरू चाहिँ मेरो पहिल्यै सिलाएको ब्लाउजहरू थियो कि, अनि मैले उतै नेपालमै छोडेर आएको थिएँ सुरुमा आउँदाखेरि चाहिँ। अनि अहिले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट साडीहरू लिएर आएँ नि त, अनि अब डिफ्रेन्ट डिफ्रेन्ट कुनै कुनै साडीहरूसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्लाउज लगायो भने पनि राम्रो देखिन्छ क्या। जस्तो प्लेन रेड साडी भयो, प्लेन पिङ्क कलरको साडीहरूसँग चाहिँ यस्तो यस्तो रेड कलरको ब्लाउज या कुनै पनि ब्लाउजहरू राम्रो देख्छ नि त। सो मैले यो लिएर आएँ। अर यो र त्यो लेहेङ्गा लाउँदा पनि एकदमै राम्रो देख्छ, एकदम डिफ्रेन्ट देख्छ जस्तो लाग्यो कि मलाई। सो त्यही भएर चाहिँ यो भेलभेटको ब्लाउज हो कि, मलाई ब्लाउज एकदम मनपर्छ। यसको यो वर्क नै कस्तो राम्रो लाग्छ कि मलाई। सो अब थियो नै त किन यतिकै वेस्ट गर्ने त्यहाँ राखेर। अनि अर्को चाहिँ मेबी यो कुर्ता तपाईँहरूले हेर्नु भएको छैन, यो कुर्ता हेर्नु भएको छैन। सो एउटा यो कुर्ता लिएर आएँ। यो त मम्मीले मलाई पहिले वीरगन्जमा किनिदिनु भएको थियो क्या, अनि यो पनि मैले छोडेर आएको थिएँ पहिले। यसको यो कलर यस्तो राम्रो लाग्छ, यो पेस्टल कलर के कस्तो राम्रो छ क्या यो कलर। अनि एकदम फेब्रिक पनि एकदम राम्रो छ कि। यसको फेब्रिक के भनेको थियो, कटन सिल्क के यस्तै फेब्रिक हो कि यो। अनि एकदम कम्फर्टेबल, एकदम राम्रो। अनि सबैभन्दा राम्रो त मलाई यसको कलर लागेको, अनि यसको वर्क के, धेरै वर्क छैन, ठिक्कको वर्क छ, अनि कलर पनि कस्तो राम्रो छ क्या। अनि त्यही भएर मलाई एकदम मन परेको थियो। अनि यसको सुरुवाल र सल चाहिँ एकदम प्लेन छ, केही पनि छैन त्यसमा, किनभने कुर्तामा हल्का हल्का भराएको छ नि त, त्यही भएर सुरुवाल र सलमा खासै केही छैन यसको। अनि अर्को फेरि यो ब्लाउज चाहिँ मैले किन सिलाएको थिएँ भने मैले चाहिँ त्यो कोमल पाण्डेको एउटा लुक थियो कि, त्यो लुकलाई रिक्रिएट गर्नु मन थियो कि मलाई इन्स्टाग्राममा। त्यो यो चाहिँ मैले सायद दसैँमा, लास्ट टु लास्ट दसैँमै सिलाएको थिएँ कि गएको बेला, त्यसको लागि सिलाएको थिएँ। अनि त्यो लुक मैले रिक्रिएट पनि गरेको थिएँ। उसले यो लगाएर अनि येल्लो कलरको साडी लगाएको थिएँ कि। सो त्यो येल्लो कलरको साडीमा यो पिङ्क कलरको ब्लाउज कस्तो राम्रो देखिरहेको थियो कि। अनि त्यही भएर चाहिँ अनि अरू पनि कलरमा यो पिङ्क कलरको ब्लाउज राम्रो देख्छ नि त, जस्तो ब्लूमा पनि राम्रो देख्छ, अनि रेडमा पनि राम्रो देख्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा राम्रो देख्छ नि त पिङ्क कलरको ब्लाउज। अनि मैले चाहिँ अगाडि पनि भी अनि पछाडि पनि यस्तो भीवाला मलाई सिलाउनु मन थियो। उसको यस्तै थियो कि चोलो, अनि त्यही भएर मैले त्यस्तै नै सिलाएँ। अनि मैले रिक्रिएट पनि गरेँ। अनि त्यो सल जस्तै यो सल पनि रेड कलरमा, यो चाहिँ मरुन छ क्या। अनि मलाई यसको मेन चाहिँ वर्क भन्दा पनि यसको कलर मन परेको कि यो मरुन यस्तो राम्रो मरुन थियो। अनि मम्मीले लग न त, अनि यहाँ स्नो परेको बेला यस्तो कलर लगायो भने चाहिँ दामी फोटोजहरू आउँछ होइन। अनि यो न्यानो पनि छ, मेन त फोटोजभन्दा पनि न्यानो पनि छ। अनि मलाई जेमा पनि लाउनु भयो नि त यो, अनि त्यही भएर मैले लिएर आएको। यसरी लगायो भने चाहिँ राम्रो देख्छ क्या, कस्तो मजाको छ, न्यानो पनि छ, अनि कति मजाको ठुलो छ क्या। सो कहिले क्याम्पिङहरू गएको बेला या यताउता गएको बेला पनि लाउँदाखेरि राम्रो देखिन्छ। अनि पिक्चर्सहरू त झन् अब राम्रो आउने भयो, किनभने सेतो हुन्छ स्नो, अनि त्यही भएर रेड येल्लो कलरहरू त ब्राइट हुन्छ नि त, अनि राम्रो देख्छ। अनि अर्को चाहिँ यो चाहिँ स्वेटर थियो। यो त मेरो मम्मीको अपरेसन हुँदाखेरि मैले किनेको थिएँ कि। मेडिसिटीको तल एउटा स्टोर छ क्या, जहाँ चाहिँ बच्चाहरूको सबै सामान पाउँछ नि। म र दिदी यतिकै एक्सप्लोर गरेर आएको थिएँ, अनि दुवैजनाले भेटेको थियो कि यो, अनि किनेको थिएँ। दिदीको चाहिँ पर्पल कलरमा छ, मेरो चाहिँ यस्तो रेड कलरमा छ कि। अनि क्रप स्वेटर हो, एकदम राम्रो छ। मलाई यो यस्तो खालको बुनेको खालको मनपर्छ कि टेक्स्चरहरू, अनि त्यही भएर मैले यो लिएको थिएँ। अनि क्युट छ, त्यही भएर लिएको खासमा। अनि त्यतिखेर मलाई चाहि पनि रहेको थियो कि, मसँग केही पनि थिएन त्यो बेला, अनि घरबाट गएर ल्याउनु झ्याउ लागिरहेको थियो नि, त्यही भएर चाहिँ मैले त्यतिखेर यो किनेको थिएँ। राम्रै छ, न्यानो छ। अनि अर्को चाहिँ म, दिदी, मम्मी तिनैजनाले सेम एउटै कलरको कुर्ती किनेको थिएँ क्या। यो कुर्ता त मैले कतिचोटि लगाएँ, यति लाइट वेट छ, त्यो सलको कपडा हुन्छ नि एक्ज्याक्ट त्यस्तै कपडा छ क्या यसको। अनि केही पनि छैन कि, एकदम सिम्पल छ। यसलाई प्यान्टसँग लगाए नि हुन्छ, प्लाजोसँग लगाए नि हुन्छ, स्कर्टहरूसँग लगाए नि हुन्छ है। आजकल त स्कर्टहरूसँग पनि चलाएको छ नि त यस्तो यस्तो लामो कुर्ताहरू लाउने। अनि यसको तल चाहिँ यस्तो गोलो खालको छ क्या, अनि कस्तो राम्रो छ कि, मलाई कस्तो मन परेको थियो। अनि लाइट पिङ्क छ नि त, अनि लाइट पिङ्क त अभियसली एउटा कुर्ता राम्रै देख्छ। अनि मलाई धेरै पिङ्क पिङ्क धेरै भइसकेको थियो कि मसँग। अनि तर यो मम्मीले चाहिँ पहिले लाइट पिङ्क हो नि त, यो धेरै पिङ्क छैन ले भनेर अनि किनिदिनु भएको थियो। सो एकदमै राम्रो छ, मलाई एकदम मन पनि पर्छ। यो मैले कहाँ किनेको थिएँ भने नि काठमाडौँमै किनेको थिएँ। काठमाडौँमा त्यो मल छ नि, त्यो बानेश्वरको एउटा मल छ, एक्ज्याक्ट मलाई नाम थाहा छैन, तर त्यो मलबाट हामीले किनेको थियौँ, हामी तिनजनाले एकैचोटि किनेको थियौँ। अनि अर्को चाहिँ म इन्डिया जाँदाखेरि यो ड्रेस लिएर आएको थिएँ कि पहिले इन्डिया जाने बेला। त्यहाँ त यो यस्तो ड्रेसहरू के वेस्ट साइडमा कस्तो सस्तो सस्तो पर्ने कि। यो ड्रेस मैले I think so यो ड्रेस मैले 800मा लिएको थिएँ कि त्यतिखेर। अनि यसको कपडा पनि एकदम राम्रो छ, कस्तो राम्रो फेब्रिक छ क्या, यो प्योर कटन फेब्रिक हो होइन। अनि मैले कतिचोटि लगाइ पनि सकेको थिएँ कि नेपालमै हुँदाखेरि। यो पनि यसको पनि पिक्चर होला मेरो इन्स्टाग्राममा, I have no idea, तर कस्तो राम्रो लागेको थियो कि मलाई यो। अनि त्यही भएर चाहिँ मैले लिएर आएँ। मलाई यो ड्रेस एकदम मनपर्छ कि, यसको स्टाइल नै अलिकति फरक छ क्या, पछाडि चाहिँ पुरै बटन छ होइन, अनि अगाडि चाहिँ यस्तो खालको छ क्या। अनि त्यही भएर चाहिँ मलाई एकदम प्रिटी लागेको थियो कि, अनि त्यही भएर मैले लिएर आइहालेँ। अनि यसको यो मलाई यो प्रिन्ट पनि मनपर्छ कि, चराको प्रिन्टहरू पनि मनपर्छ। यसलाई पनि आइरन गऱ्यो भने अझै राम्रो हुन्छ, आइरन गर्नुपर्ने छ। अनि अर्को चाहिँ यो पनि मेरो दिदीको पेजबाट लिएको थिएँ मैले, नुर भन्ने थियो कि दिदीको अनलाइन स्टोर थियो। सो त्यहाँबाट लिएको थिएँ। यो चाहिँ ग्रिन कलरको के भन्छ यसलाई, I have no idea, sharara gharara यस्तै समथिङ के भन्छ मलाई थाहा छैन। तर मलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ नि, यो मलाई ठुलो हुन्छ कि क्या हो जस्तो फिल भइरहेछ। तर लाएपछि मलाई ठुलो हुन्छ भन्छु, तर लाएपछि सबै कुरा मलाई टक्क जिउमा बसिरहेको हुन्छ, अलिकति मोटा छु नि त्यही भएर। सो यो पनि दिदीको पेजबाट मैले लिएको थिएँ। अनि मलाई मन परेको थियो कि यसको कलर कस्तो राम्रो छ क्या। अनि यसको तल चाहिँ यस्तो खालको सुरुवाल छ, यस्तो सरारा घरारा के भन्छ, I have no idea होइन यसलाई के भन्छ, तर यस्तो खालको सुरुवाल छ, मजाको फ्लेयर खालको सुरुवाल छ। अनि यहाँ पनि अब यताउता के के फङ्सनहरू भइरहेको छ नि त, त्यसमा लाउनु हुन्छ। अनि सल पनि त्यस्तै छ, तर हल्का यो ट्यासल दिएको छ सलमा चाहिँ। यो पनि प्योर कटन हो, सो प्योर कटन त गर्मीको लागि एकदम पर्फेक्ट हुन्छ नि त, अनि मलाई मनपर्छ। मैले त्यहाँ पुरै मेस बनाइसकेँ कि एकदमै। सो यता साइड राइट साइड मेरो सक्यो, अब लेफ्ट साइडतिर जाऊँ। लेफ्ट साइडमा चाहिँ यो मैले पहिले बेस मार्कमा किनेको थिएँ कि यो कटनको यो चिकनकारी कपडाको ट्याङ्क टप जस्तो हो कि। मलाई चाहिँ यो खासमा किन ल्याउनु मन लागेको, फर्स्ट त यसलाई कुनै पनि कटन साडीमा लाउनु पायो होइन, सेकेन्ड चाहिँ स्कर्टहरू छ क्या मसँग, त्यो स्कर्टहरूमा यस्तो लगायो भने चाहिँ अझै प्रिटी देख्छ क्या, राम्रो देख्छ क्या। अनि यतिकै प्यान्टहरूमा सर्ट्सहरूमा पनि राम्रो देख्छ, त्यही भएर मलाई यो ल्याउनु मन थियो। अनि यो केही पनि भएको थिएन, केही बिग्रेको पनि थिएन, केही भएको पनि थिएन, नयाँ थियो कि म आउनुभन्दा अगाडि पनि। अनि त्यही भएर मैले सोचेँ why not, लिएर जाउँ, यहाँ राखेर के हुन्छ, अनि यत्रो टुक्रा कपडाले कति नै वेट हुन्छ, सो त्यही भएर लिइहालेँ। अनि अर्को चाहिँ मसँग यो ब्लाउज छ। यो ब्लाउज त मैले यति लगाइसकेँ, यति लगाइसकेँ, किनभने एक त यो ब्लाउज यो सिल्भर कलर, व्हाइट कलर, ग्रेमा छ नि त, अनि यसले गर्दाखेरि चाहिँ कुनै पनि साडीमा यो ब्लाउज लगायो भने राम्रो देख्छ क्या। यो ब्लाउजकै इन्स्पोले अरू ब्लाउजहरू मैले सिलाएको है खासमा। अनि यो पनि राम्रो छ, एकदम मजाको ब्लाउज छ। यो पनि मैले कपडा फेब्रिक किनेर सिलाएको, सो कति पर्छ, एक 1500 यस्तैमा मैले यो ब्लाउजलाई कम्प्लिट गरेर सिलाएको थिएँ क्या। सो मलाई एकदम राम्रो लागेको थियो त्यो ब्लाउज पनि। अनि अर्को चाहिँ यो मैले कहाँबाट किनेको थिएँ भने नि, यो लेनबाट नै किनेको थिएँ मैले यो ड्रेस। यो ड्रेस पनि मैले लेनबाट 2 वर्ष 3 वर्ष अगाडि किनेको, मैले आफ्नो 3 वर्ष अगाडिको बर्थडेमा लगाएको थिएँ कि यो ड्रेस। यसको कपडा पनि एकदमै राम्रो छ, केही भएको छैन। अनि वाइट ड्रेस त obviously white never goes wrong होइन, वाइट र ब्ल्याक। सो मैले सोचेँ why not, यो पनि राखिहाल्छु, त्यहाँ कसैले लाउने पनि थिएन, मेरो जिउको नापको कसैलाई हुँदा नि हुँदैन थियो कि। अनि सोचेँ ओके फाइन भनेर मैले यो ड्रेस पनि लिएर आएँ। राम्रो छ यो ड्रेस पनि, यतिकै हुन्छ नि डिनरहरूको लागि, ब्रन्चहरूको लागि यसमा हुन्छ नि कलरफुल जुत्ता, कलरफुल ब्यागहरू बोक्यो भने एकदम प्रिटी देख्छ क्या, किनभने फुल अन वाइट छ नि त त्यो, अनि त्यही भएर राम्रो देख्छ। अर चार्म नेक्लेस आजकल चलेछ नि, त्यस्तो जस्तो लगायो भने पनि एकदम राम्रो देख्छ। अनि यो चाहिँ मैले पोखरा जाँदा किनेर लिएर आएको थिएँ। यो त अब यो पनि त्यस्तै हो, प्यान्ट सर्ट्स जेसँग लाउँदा पनि यो राम्रो देखिन्छ क्या, प्रिटी देख्छ नि। यसमा पनि सिल्भर ज्वेलरीहरू लगायो भने कस्तो राम्रो देखिन्छ नि त। सो त्यही भएर मैले ल्याइहालेँ। मैले एकचोटि मात्रै लगाएको छु, यो पोखरामा मात्रै लगाएको थिएँ, त्यो पनि मैले एउटा स्कर्टसँग स्टाइल गरेको थिएँ यसलाई। अनि अर्को त्यस्तै खालकोमा सल, यो बनारसी खालकैमा सल हो, तर यो चाहिँ के भन्यो साउथ इन्डियन खालको यसको लुक छ कि यो सलको चाहिँ। अनि त्यही भएर मैले चाहिँ सोचेको इनकेस भयो भने चाहिँ त्यो स्कर्ट र ब्लाउज डिफ्रेन्ट ब्लाउजसँग अनि यो सललाई स्टाइल गर्ने भनेर सोचिरहेको थिएँ। तर I have no idea म के गर्छु भनेर, तर मैले लिएर आइहालेँ। मम्मीले लग न लग भन्नुभयो, ल ल भनेर राखिदिएँ। अनि यो त एकदम फेमस कुर्ता, एभ्री वान नोज। अहिले लगाइरहेको पनि मैले यो नेपालबाटै ल्याएको यो चिकनकारी सेट हो क्या कपडाको। सुरुवाल पनि यस्तै ग्रिन कलरको छ, अनि माथि कुर्ता चाहिँ यो चाहिँ मलाई मेरो साथीले गिफ्ट गरेको थियो दिल्ली जाँदाखेरि। सो यो लाइट ग्रिन छ माथि, अनि तल चाहिँ डार्क डार्क ग्रिन भएर गएको छ। अनि त्यस्तैमा यो वाइटमा हो, तर यो चाहिँ सी थ्रु छ, फुल अन सी थ्रु छ। सो यसभित्र तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलरको ब्रालेटहरू लगाएर पनि स्टाइल गर्न मिल्छ। मैले चाहिँ कस्तो गर्छु भने डिफ्रेन्ट ब्रालेट लाउँछु डिफ्रेन्ट कलरको, अनि त्यही कलरको इयरिङ्सहरू न त टिकाहरू लाउँछु, अनि त्यसले चाहिँ कस्तो राम्रो एउटा कम्प्लिट डिफ्रेन्ट लुक दिन्छ क्या। इभन दो यो वाइट हो, तर अब डिफ्रेन्ट डिफ्रेन्ट ब्रालेटहरू लगायो भने या ट्याङ्क टपहरू लगायो भने चाहिँ त्यो कलर अर्को अर्को पप आउट भएर आउँछ नि त। अनि त्यसले गर्दा चाहिँ यो डिफ्रेन्ट स्टाइल गर्न मिल्छ कि, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट वेजमा स्टाइल गर्न मिल्छ। अनि त्यस्तै जुत्ती लगाइदियो, नभए टिका लगाइदियो, न त इयरिङ्स लगाइदियो, अनि एकदम कम्प्लिट डिफ्रेन्ट लुक देख्छ क्या यो। सो मलाई एकदम मनपर्छ यो कुर्ता चाहिँ। यो त मैले धेरै पहिला नै किनेको थिएँ। अनि अर्को चाहिँ यो स्कर्ट, यो स्कर्ट पनि मम्मीले वीरगन्जबाट किन्नुभएको थियो। यो स्कर्टको त अस्ति ल्याउँदाखेरि तपाईँहरूले इफ पहिलाको भ्लग हेर्नुभएको छ नि, योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने त्यो भ्लगमा राखेको छु कि मैले। यो स्कर्टमा पुरै दाग लागेको थियो क्या, कम्प्लिट दाग लागेको थियो कि यो स्कर्टमा। त्यो झोलाको दाग लाग्यो, के को दाग लाग्यो, पिङ्क कलरको दाग लागेको अझै वाइट स्कर्टमा, तर धोएपछि चाहिँ जे होस् सबै दागहरू चाहिँ गयो। अनि यो स्कर्ट चाहिँ कस्तो क्युट छ क्या, यसमा सानो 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 यो चेरिज बनाएको छ क्या, तर पिङ्क कलरमा छ कि यो चेरिजहरू चाहिँ। अनि यो स्कर्ट पनि मम्मीले 1800 समथिङ यस्तै 800मा यो स्कर्ट किन्नुभएको थियो। एकदम राम्रो लागेको थियो कि मलाई स्कर्ट। अनि अर्को कुरा नि, पहिला मैले एउटा स्कर्ट किन्दाखेरि त्यसको भित्र चाहिँ यस्तो यो कपडा थिएन कि, यो कपडा नभयो भने त छ्याङ छ्याङ देख्छ नि त स्कर्टमा, तर यसमा चाहिँ के छ भने यसकोमा कपडा छ, तल्लोसम्म नै कपडा छ। सो हजुरले विन्टरमा पनि यसलाई स्टाइल गर्न सक्नुहुन्छ। कसरी भने भित्र इनर लगाउने, वार्मर लगाउने, अनि स्कर्ट लगाउने, अनि माथिबाट चाहिँ हाइनेक लगाउने, अनि ब्लेजर लगाउने के, त्यसरी पनि क्युट देख्छ यो फल सिजनमा। मेबी विन्टरभन्दा पनि फलमा पनि त्यसरी लगायो भने राम्रो देखिन्छ कि यो। सो यो स्कर्ट त, वाइट स्कर्ट त एकदम भर्सटाइल स्कर्ट हो कि, यो जेमा पनि राम्रो देख्छ कि यो स्कर्ट।
अनि अर्को चाहिँ यो पनि मम्मीले लेनमा किन्नु भएको थियो मलाई। यसको त अस्ति भर्खरै मैले त्यो इभेन्टमा जाँदाखेरि यो लगाएर पनि गएको थिएँ मैले। अनि यो लङ ड्रेस हो कि, अनि अहिले स्प्रिङ समरमा यो ड्रेस राम्रो देख्छ नि त। यो लेनबाट किनेको थिएँ मैले यो ड्रेस पनि, मम्मीले किनिदिनु भएको थियो। मैले लगाएकै थिइनँ कि नेपालमा, अनि त्यही भएर यहीँ लिएर आएको। अब यहाँ युज भयो नि त, आउने बित्तिकै मैले यो इभेन्टमा लाएर गएको थिएँ, सो युज भइहाल्यो त्यो पनि। अनि अर्को चाहिँ मैले यो, मलाई त्यतिखेर एकदम चिकनकारी कपडा एकदम लाउन मन थियो कि, अनि त्यही भएर मैले त्यतिखेर चाहिँ गएर अनि आउटफिट फ्रम स्क्रच भने जस्तै बनाएको हो कि मैले यो सबै कपडा किनेर अनि यसरी कुर्ता बनाएको थिएँ कि मैले यो चिकनकारी कपडाको। अनि यस्तो एकदम सिम्पल, केही छैन, एकदम सिम्पल कुर्ती छ, स्लिभलेस छ। अनि यसलाई चाहिँ त्यो ग्रन्ज प्यान्टहरूसँग नभए कुनै पनि जिन्ससँग नभए प्लाजोहरूसँग जेसँग लाउँदा पनि यो राम्रो देख्छ नि। यसमा एकदम क्युट जुत्ती नभए स्निकर्सहरू होइन, साम्बाजहरू लगायो भने कस्तो प्रिटी देख्छ होला क्या। अनि मजाले हुन्छ नि, हातमा चुरासुरा लगायो, इयरिङ्सहरू लगायो, दामी देख्छ, दामी। सो अनि यो कलर पनि हुन्छ नि समरहरूको लागि एकदम राम्रो ब्राइट पिङ्क कलर थियो नि त, अनि त्यही भएर मन पऱ्यो। मलाई मन नपरेको भने चाहिँ यो हो कि मलाई यो पछाडि बान्ने हुन्छ नि, एकदम हेभी दिन्छ नि मान्छेहरूले, त्यो चाहिँ मलाई मनै पर्दैन, मनै पर्दैन। तर खोइ किन हो, त्यो दाइले हालिदिनु भयो अनि मैले याद पनि गरिनँ, किनभने मैले यो सिलाएँ त्यसपछि म यहाँ आइहालेँ, मैले त्यहाँ लगाउनै पाइनँ पहिला यहाँबाट यहाँ आउनुभन्दा अगाडि, त्यही भएर चाहिँ यत्तिकै छोडिदिएको थिएँ मैले। अनि यहाँ अस्ति जाँदाखेरि चाहिँ मसँग टाइम पनि थिएन। अर्को चाहिँ यो स्कर्ट, यो स्कर्ट पनि म फर्स्ट टाइम कलेजबाट पोखरा घुम्न जाँदाखेरि किनेको थिएँ कि, अनि पोखरैमै लगाएर पोखरामा लगाउँदै घुमेको थिएँ। अनि मलाई एकदम मन परेको थियो कि यो स्कर्ट, मलाई एकदम मनपर्छ कि यस्तो खालको ऱ्याप स्कर्टहरू। अनि मैले अरू पनि अब दिदीलाई पछि पछि चाहिँ मलाई लङ खालको पठाइदिनु भनेको छु कि, मलाई मनपर्छ कि स्कर्टहरूसँग स्टाइल गर्न यताउता। अनि यो स्कर्टसँग मैले त्यो ब्लू कलरको अघि देखाएको थिएँ नि तपाईँलाई, त्यो पोखराबाट किनेको, त्यो लगाएको थिएँ। मेरो पिक्चर्सहरू पनि हुनसक्छ इन्स्टाग्राममा। सो यो लिएर आएँ। यसमा चाहिँ अब अरू डिफ्रेन्ट डिफ्रेन्ट टी सर्टहरू, क्रप टी सर्टहरू नभए त्यो अघिको ल्याएको टी सर्टहरू यताउता लाएर स्टाइल गर्न हुन्छ नि त। अनि यहाँ यस्तो यहाँ लाउँदाखेरि मान्छेलाई राम्रो पनि लाग्छ कि यस्तो यस्तो लुगाहरू, किनभने यहाँको पनि इन्डिजिनियस पिपलहरूको अलिअलि लुगाहरू हाम्रो लुगाहरू जस्तो म्याच गर्छ क्या। अनि यिनीहरूलाई यस्तो प्रिन्ट एकदमै मनपर्छ। त्यो भयो। अनि अर्को के छ मसँग, अर्को एउटा मैले यो स्विमिङ कस्ट्युम ल्याएको थिएँ, किनभने मैले स्विमिङ गर्दाखेरि यही कस्ट्युम किनेर सिकेको थिएँ नि, मलाई यो कस्ट्युम एकदम मनपर्छ किनभने यो समरमा we are planning to go swimming धेरै, पहिला जस्तो होइन, पहिला एक दिन मात्रै गयौँ स्विमिङ, त्यति हो। अनि अर्को चाहिँ यो चौबन्दी चोलो ल्याएको थिएँ मैले। यो चाहिँ यतिकै I don't know, केही न केहीमा त यसलाई स्टाइल गरिहाल्छु, त्यो चाहिँ मलाई थाहा छ। तर मेबी त्यो स्कर्टमा पनि स्टाइल गर्न सक्छु म, अब लगाइ हेर्छु, राम्रो देख्यो भने चाहिँ राम्रो देखिहाल्यो। सो त्यस्तै स्कर्टहरूमा पनि स्टाइल गर्न सक्छु। कहिलेकाहीँ त लाएर हिँड्नु पऱ्यो नि त, आफ्नो पनि लुगाहरू, आफ्नो पनि देशमा यस्तो लुगाहरू छ है भनेर। अनि यो त मैले बेस मार्कबाट किनेको थिएँ। कहिलेकाहीँ यहाँ गर्मी हुन्छ है घरमा, अनि त्यतिखेर लाउनलाई हुन्छ भनेर लिएर आएको मैले यो लिएर आएको। अनि अर्को चाहिँ यो कुर्ता पनि मैले एकचोटि लगाएँ है, त्यो पनि भिडियो कि फोटो खिच्नलाई, त्यति नै हो। त्यसपछि मैले यो लगाएको पनि छैन क्या। कस्तो प्रिटी छ क्या यो, लङ यस्तो कुर्ता छ अनि अगाडिबाट पुरै ओपन छ, यस्तो पुरै ओपन छ, कस्तो मजाको फ्लेयर छ क्या। अनि कपडा पनि यस्तो राम्रो छ नि यसको। अनि यो अगाडिको पार्ट यस्तो एकदम मन परेको थियो क्या मलाई। अनि यसको सुरुवाल चाहिँ यस्तो छ क्या, सुरुवाल पनि पुरै स्ट्रेचेबल छ क्या, मजाको स्ट्रेची सुरुवाल छ होइन। अनि तल चाहिँ हल्का यही कुर्ताको फेब्रिकको अलिअलि अलिअलि बटन जस्तो राखेको छ। अनि दुइटै एकसँगै लाउँदा यस्तो राम्रो देख्छ, यस्तो प्रिटी देख्छ, कस्तो मजाको फ्लेयर छ क्या यो। अनि लायो भने पनि त्यो हेभी के के लाएको जस्तो, धेरै लाएको जस्तो पनि देख्दैन क्या, एकदमै ठिक्क छ क्या। त्यो अम्ब्रेला कुर्ताहरू लाउँछ नि पहिला पहिला, त्यस्तै त्यस्तै छ क्या। अनि यो सल त तपाईँहरूलाई थाहा नै होला, मेरो त्यो दाइको बिहेमा मैले मेहेन्दीमा लगाएको थिएँ नि, त्यस्तै लेहेङ्गाको सल हो यो। अनि मम्मीले मजाले पठाइदिनु भएको थियो कि धोएर प्याक गरेर। अनि अर्को चाहिँ यो साडी, यो चाहिँ साडीमै रेडिमेड ब्लाउज आएको थियो कि, अनि मैले केही पनि गर्नु परेन, यो ब्लाउजलाई हल्का टाइट गर्नु पऱ्यो। अनि जस्तो थियो ब्लाउज त्यसरी नै मैले केही नगरिदिनु, जस्तो ब्लाउज छ त्यसलाई खालि रेडिमेड भन्नाले त्यो मेरो बडीको मात्रै बनाइदिनु भयो, त्यत्तिकै बनाइदिनु भयो दाइले। अनि त्यत्तिकै त्यत्तिकै भयो, यसमा केही पनि गर्नुपर्ने, रेडिमेड ब्लाउज थियो। अनि साडी चाहिँ यस्तो कलरको साडी मैले लाएको थिइनँ कि, अनि मम्मीले पहिले यो किनेर राखिदिनु भएको थियो कि म आउनुभन्दा अगाडि। अनि त्यही भएर चाहिँ मैले सोचेँ हो ठिक छ, मै लिएर गइहाल्छु, मेरो लागि राखेको साडी। अनि यस्तो छ कि यो साडी कस्तो राम्रो छ, कस्तो प्रिटी छ कि यसको कलर, अनि फेब्रिक पनि एकदम राम्रो छ, अनि कस्तो सफ्ट छ कि। अनि मम्मीले सायद यो कति I don't know कति 3000 यस्तै कतिमा किन्नुभएको थियो भन्दै हुन्थ्यो। तर यो साडीको यो आँचलमा मात्रै यति धेरै भरेछ, तल चाहिँ एकदम सिम्पल छ क्या, धेरै केही छैन, तल बोर्डरमा चाहिँ हल्का छ। अनि कलर नै कस्तो डिफ्रेन्ट छ क्या, सो यस्तो कलर हतपत लाइँदैन नि त, अनि त्यही भएर ओके भनेर लिएर आएँ मैले। मैले यति धेरै साडी कुर्ता ल्याएको छु, म कहिले लाउँछु मलाई थाहा छैन, तर भिडियो चाहिँ म लगाएर बनाइहाल्छु, त्यो चाहिँ मलाई थाहा छ। अनि यो चाहिँ एकदम चलिरहेको छ नि आजकल, तर यो चाहिँ मेरो हजुरआमाको पहिला धेरै अगाडिको साडी हो क्या। मेरो हजुरआमाले चाहिँ तँलाई कुनै साडी लिन मन छ भने ले यताबाट भन्नुभएको थियो कि पहिले। अनि त्यही भएर मलाई चाहिँ यो साडी कस्तो मन परेको थियो कि, यसको कलर पनि कस्तो राम्रो लागेको थियो कि मलाई, सनसेट खालको कलर। अनि मैले अघि त्यो रेड कलरको ब्लाउज देखाएको थिएँ नि, त्यसमा लाउँदा पनि एकदम प्रिटी देख्छ क्या यस्तो साडीहरू। अनि त्यही भएर मैले सोचेँ ठिकै छ, म यो साडी लिन्छु। आजकल एकदम चलि पनि रहेको छ कि यस्तो कलरको साडी। मैले कतिजना कन्टेन्ट क्रिएटरहरूलाई इन्डियाको स्पेसली यस्तो साडी लगाएको देखेको छु कि, रेडमा अनि पिङ्क कलरकोमा अनि ब्लूमा त्यस्तोमा लगाएको देखेको छु। अनि मसँग ठ्याक्क अरेन्ज थियो, अनि मैले म यही लिन्छु भने। अनि पछि यो साडीलाई अब मैले चाहेँ भने त मैले कुर्ताहरू पनि बनाउन सकेँ, नभए त्यो हुन्छ नि सराराहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, त्यस्तो त्यस्तो पनि बनाउन सक्छु नि त यो साडीलाई। सो लिइहालेँ मैले। अनि अरू त सबै यो चार पाँचवटा त पेटीकोटहरू हो, सबै साडीको पेटीकोटहरू हो। यो चाहिँ फाल्दिएँ मैले। अनि यो त सब धेरैजनालाई एकदमै मन परेको, एकदम मन परेको यो लुगा हो क्या। धेरैले एकदम मन पराउनु भएको थियो कि यसको कलर, यसको स्टाइल, सबै कुरा के। यो तपाईँहरूले मेरो भ्लग हेर्नुभएको छ भने, बिहेको, दाइको बिहेको भ्लग हेर्नुभएको छ भने त्यो भ्लगमा तपाईँहरूले देखिसक्नुभयो होला यो। अर मेरो टिकटक हेर्नुभएको छ भने त्यहाँ पनि मैले राखेको छु कतिवटा यो लगाएर भिडियो। यो चाहिँ कुर्ता जस्तो हो, अनि तल चाहिँ सरारा जस्तो सुरुवाल छ अनि सल छ। मलाई एकदमै मन परेको थियो, अनि मलाई त यो छोडेर आउनु पनि मन लागेन। यहाँ पनि केही न केहीमा त लगाइहाल्छु म भनेर चाहिँ मैले लिएर आएँ। अनि मलाई यसको सुरुवाललाई डिफ्रेन्ट वेजमा स्टाइल गर्न मन छ कि, जस्तो यो कुर्तासँग त भइहाल्यो, मलाई ब्लाउजसँग पनि ट्राई गर्न मन छ, अनि डिफ्रेन्ट सलहरूसँग प्ले गर्न मन छ, कस्तो देख्छ भनेर क्या। किनभने एउटा कुरालाई डिफ्रेन्ट वेजमा स्टाइल गर्न पायो भने त त्यो पनि इथनिक वेयर, त्यो त राम्रो कुरा हो नि त। सो त्यो मेरो एउटा प्लान हो। अब यो चाहिँ भयो। अब चाहिँ एक्सेसरिजतिर आउँ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई यो देखाइहाल्छु। जुत्ती मैले इन्डियाबाट किनेको थिएँ। यो इन्डियामा मैले 300मा किनेको थिएँ कि यो जुत्ती। यस्तो कम्फर्टेबल छ नि यो जुत्ती, यसको मजाको कुसन छ क्या। अनि मैले यो कति लगाएर हिँडेँ कि बिहेको बेला, मलाई एकदम मनपर्छ। एउटा चाहिँ मसँग थियो कि पहिला, त्यो त म प्यान्ट स्यान्ट सबमा लगाएर हिँडिदिन्थेँ, यति कम्फर्टेबल लाग्थ्यो कि मलाई त्यो। सो यो पनि एकदमै कम्फर्टेबल छ, तर I really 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 love this one। मलाई एकदम मनपर्छ। अनि कलर पनि कस्तो राम्रो छ कि, यसको भाइब्रेन्ट छ क्या। अनि अर्को चाहिँ मेरो दिदीले मलाई यो ब्याग गिफ्ट दिनुभएको थियो कि पहिले, धेरै पहिला। सो यो ब्याग चाहिँ कुनै पनि इथनिक वेयरमा राम्रो देख्छ नि, इफ यसरी बोक्दा पनि राम्रो देख्यो, या यसको भित्र चाहिँ यस्तो चेन पनि छ क्या, यो चेनले पनि बोक्दा राम्रो देखिन्छ। तर यसभित्र मैले इयरिङ्सहरू राखेको छु क्या, यस्तो यस्तो यसरी बोक्दा पनि राम्रो देखियो, जसरी बोक्दा नि हुन्छ यसलाई। अनि यसको भित्र चाहिँ इयरिङ्सहरू छ। यो चाहिँ मलाई मन परेको थियो क्या, प्लेन केहीमा लगाउन, कुर्ता सुर्ता केहीमा लगाउँदाखेरि राम्रो देख्छ नि त। सो मैले यो दिदीसँग मगाएको थिएँ। यो दिदीले सायद नेपालकै कुन एउटा इन्स्टाग्राम स्टोर छ क्या, त्यसबाट मगाइदिनु भएको थियो। मलाई एकदमै मन परेको थियो क्या यो। कस्तो लगाएपछि अझै मजाले देख्छ होला कि, कस्तो मजाको छ क्या यो। धेरै पनि छैन तर थोरै पनि छैन। यसमा इयरिङ्स नलगाइकन यो मात्र लगायो भने पनि एकदमै राम्रो देख्छ क्या। त्यही भएर मलाई यो लिन मन थियो। मलाई यस्तो यस्तो हुन्छ नि सिल्भर ज्वेलरीहरू यस्तो यस्तो एकदम मनपर्छ क्या। अफगानी, यसलाई अफगानी ज्वेलरी भन्छ सायद, अफगानी ज्वेलरीहरू मलाई एकदम मनपर्छ क्या। यस्तो खालको इयरिङ्स हो क्या, मैले यो कुर्तामा लगाएको थिएँ क्या। यो चाहिँ मैले नेपालमै वीरगन्जमै किनेको थिएँ यो इयरिङ्स चाहिँ। यसको अर्को चाहिँ यस्तो भाँचे छ क्या, यसरी यो निस्केछ, भाँचे भन्दा नि निस्केछ क्या, तर यो यसरी चाहिँ लाउन मिल्छ यहाँ। लौ सबै निकालेछु। अनि यो चाहिँ त्यो इयरिङ्सहरूसँग एक्सटेन्ड गरेर लाउनलाई चाहिँ मैले यो पहिले दिल्लीको हलमा पनि देखाएको थिएँ कि, त्यो पनि मैले एउटा लिएर आएको थिएँ। अनि त्यसपछि लौ कता गयो मेरो इयरिङ्स अब, ए यहाँ रहेछ। अनि यो चाहिँ साउथ इन्डियन साडी कुर्ताहरूमा लाउने खालको यो इयरिङ्स छ क्या, मलाई एकदम मन परेको थियो क्या यो। यो मैले इन्डियामा टु थ्री होइन 100मा किनेको थिएँ, 100 रुपिसमा किनेको थिएँ क्या मैले यो इयरिङ्स। यस्तो प्रिटी छ नि, अनि साउथ इन्डियन लुगाहरूमा झन् कस्तो प्रिटी देख्छ क्या यस्तो। अनि त्यही भएर मैले यो लिएर आएँ, मलाई राम्रो पनि लागेको थियो, मैले दिदीहरूको लागि लगिदिएको थिएँ कि। अनि एउटा चाहिँ मैले यो इयरिङ्स ल्याएँ, यो एभ्रिडे हुन्छ नि कुर्तीहरू अनि टी सर्टहरूमा पनि राम्रो देख्छ नि त। अनि यो कलरको एउटा सिल्भर कलरको ल्याएँ, यो दिदीले किनेर राखिदिनु भएको थियो म जानुभन्दा अगाडि। अनि अर्को चाहिँ एउटा गोल्डन कलरमा पनि किनिदिनु भएको थियो कि, मलाई यस्तो एकदम मनपर्छ किनभने गोल्डन कलरमा पनि एउटा किनिदिनु भएको थियो। सिम्पल सिम्पल लुगाहरूमा पनि कति प्रिटी देख्छ क्या यस्तो। मेरो दिदीले चाहिँ यो एउटा बानेश्वरको स्टोरबाट किनेको थियो सायद यो इयरिङ्सहरू। यो इयरिङ्सको चाहिँ कलरहरू केही पनि जाँदैन क्या, केही नै जाँदैन कि कलरहरू पनि कस्तो प्रिटी पनि छ कि, एभ्री डे लाउनलाई एकदमै राम्रो छ क्या। अनि कलरहरू केही पनि नजाने, किनभने मैले दिदीले जुन स्टोरबाट किन्नुभएको थियो त्यो स्टोरको मैले घाँटीको पनि लगाएको थिएँ कि, नेक पिस पनि लगाएको थिएँ, त्यो लगाएर नुहाएँ यताउता गरेँ तर केही नै भएन कि, कलर सलर केही पनि गएन कि। अनि त्यही भएर चाहिँ दिदीले त्यही स्टोरको हो यो पनि भन्नुभएको थियो। अनि मैले यो लिएर आएँ, लिएर त आएन, दिदीले मलाई ल तँ लिएर जा यो तेरो लागि गिफ्टहरू हो भनेर। अनि यो एउटा इयरिङ्स चाहिँ मलाई कस्तो प्रिटी लागेको थियो कि, यो पनि राम्रो लागेको थियो। अनि अर्को चाहिँ यो पनि क्युट लागेको थियो कि, यो पनि अब एभ्री डे लाउनु हुन्छ नि त, यस्तो छ क्या, एभ्री डे लाउने खालको इयरिङ्स हो नि त यो। अनि प्रिटी देख्छ क्या यो पनि।
यतिकै नर्मल कुनै पनि क्याजुअल लुगाहरूसँग लाउँला नि, त्यही भएर यो पनि एउटा लिएर आएँ मैले। रिङ्सहरू पनि मैले यो सबै इन्डियाबाटै किनेको थिएँ, तपाईँहरूले देख्नु भएको थियो होला इफ भ्लगहरू हेर्नु भएको छ भने। सबै मैले यो रिङहरू सबै हन्ड्रेड हन्ड्रेड रुपिसमा किनेको थिएँ कि मैले इन्डियामा जाँदाखेरि। यो भयो अनि यो रिङ, यो दुइटै रिङहरू मैले हन्ड्रेड हन्ड्रेड रुपिसमा किनेको थिएँ कि के अरे इन्डिया जाँदाखेरि। सो प्रिटी छ, यतिकै कहिले अब आउटफिटहरू लगाएको बेला एउटा मात्रै रिङ लाउँछु भन्दा पनि राम्रो देखिन्छ कि यो रिङहरू। सो मैले लिइहालेँ यो रिङ। अनि यो चाहिँ I don't know मसँग कसरी थियो, तर हेर्दाखेरि क्युट थियो। अनि मैले होस् न त राखिहाल्छु भनेर राखेको, अरू कुनै आउटफिटहरूमा लाउँदा पनि राम्रै देखिन्छ नि त। केही पनि छैन, सिम्पल इयरिङ्स छ, त्यो भएर यो पनि लिएर आएँ। I don't know यो मसँग कसरी आयो, तर आयो मसँग। अरू चाहिँ मैले चुराहरू लिएर आएँ, किनभने कुर्ताहरूमा साडीहरूमा कहिलेकाहीँ चुरा लाउनु मन लाग्छ कि, अनि मसँग थिएन कि पहिला आउँदाखेरि, अनि त्यही भएर चुराहरू थोरै थोरै लिएर आएँ। यो पनि मैले पहिला ल्याएको थिएँ कि लाछा त्यो भाँचिसकेको थियो कि, अनि त्यही भएर मैले यो अर्को चाहिँ दिदीले किनेर राखिदिएको थियो, अनि त्यो लिएर आएँ मैले। यसमा चाहिँ हल्का घुङ्ग्रो छ। यस्तो चुराहरू पनि मैले यस्तै खालको लगाएको थिएँ नि त, कुन दिन लगाएको थिएँ भने बिहेको दिन लगाएको थिएँ, पिङ्क कलरमा। यहाँ ल्याएको छु मैले यस्तो पिङ्क, मेरो साडी पिङ्क कलरको थियो नि त, अनि पिङ्क कलरमा लगाएको थिएँ नि, कस्तो राम्रो छ कि। अनि यो भाँच्दा नि भाँच्दा नि केही पनि हुँदैन, प्लास्टिक हो, अनि डिजाइन पनि कस्तो राम्रो छ नि, त्यही भएर रेडमा पनि थियो नि, रेडमा पनि मैले लिएर आइदिइहालेँ, मेरै नापको थियो। अनि त्यहाँ राखेर पनि के गर्ने भनेर ल्याइदिएँ मैले। अरू चाहिँ यहाँ छ नि, यहाँ छ, यहाँ झोला सानो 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 झोलामा चाहिँ कि सबै कुकरमा राखेर पठाइदिएको कि, अब त्यो राख्नु गाह्रो हुन्छ नि। मैले पनि पहिला आउँदाखेरि कुकरमा राखेर लिएर आएको थिएँ कि सबै, किनभने अब स्पेस खानुभन्दा त कुकरमा राखेको राम्रो नि त। मलाई यो इयरिङ्स एकदमै मन परेको थियो, इभन दो यो इयरिङ्स हेभी छ तर मलाई मन परेको थियो। अनि दिदीले ल त्यसलाई किनेर राखिदिन्छ। दिदीको चाहिँ यस्तो यो जुन तल छ नि यो चाहिँ डिफ्रेन्ट कलर्सको छ क्या, यो नेपालमै किनेको यो इयरिङ्स पनि। यस्तो यस्तो इयरिङ्सहरू डिफ्रेन्ट डिफ्रेन्ट त्यो कुर्ताहरू अनि स्कर्टहरूमा लगायो भने राम्रो देख्छ नि त, अनि त्यही भएर। अनि यो इयरिङ्स हेभी भएर अनि यो लगाएर इयरिङ्स लगायो भने चाहिँ हेभी हुँदैन क्या, अनि त्यही भएर चाहिँ मैले यो इयरिङ्स पनि म किन्छु भनेर लिइहालेँ। अनि अर्को चाहिँ यो त मैले इन्डियाबाटै किनेको थिएँ यो बाला, मलाई यो मन परेको थियो क्या, कहिलेकाहीँ यतिकै केही पनि नलाएर बाला मात्र लाउँदा पनि राम्रो देखिन्छ नि त। सो यो बाला मैले इन्डियामै किनेको थिएँ, यहाँसम्म आइपुग्यो। अनि अर्को यो पनि औँठी किनेको थिएँ, यो औँठी पनि मैले यो रिङ पनि मैले 100 रुपिसमै किनेको थिएँ, 100 रुपिसमै किनेको रिङ हो। सो यो इथनिक वेयरमा यतिकै लाउँदा पनि राम्रो देखिन्छ नि त यो रिङहरू, अनि त्यही भएर यो रिङ पनि ल्याइहालेँ। अनि अरू भनेको कति धेरै सामान चाहिँ मुखै दुख्यो मेरो त बोल्दा बोल्दै। अनि अर्को चाहिँ यो यस्तो खालको इयरिङ्सहरू मलाई एकदम मनपर्छ कि यो डायमन्ड स्टाइलको, अनि यो चाहिँ पर्पल कलरको, मैले यो पनि इन्डियामै हुँदाखेरि लिएको थिएँ। अनि एउटा यो चाहिँ नि 3 पिस सेट हो, तर मैले यसको घाँटीको चाहिँ के लिएन मलाई थाहा छैन, सिक्री चाहिँ लिएको छैन क्या फेरि मैले यसको, तर यसको सिक्री चाहिँ लिन मिलिहाल्छ, not a big deal. तर यस्तो चाहिँ यो घाँटीमा लाउने टक्क, अनि इयरिङ्स चाहिँ नर्मल इयरिङ्स हुन्छ, टप त्यस्तो टप खालको छ क्या। मसँग यस्तो खालको सेट पहिला कहिले पनि थिएन, अनि मलाई लिन पनि मन थियो, कहिले काहीँ केहीमा लाउँदाखेरि राम्रै देख्छ नि त भनेर लिएँ। अनि अरू भनेको अरू चाहिँ यस्तो एकदमै चलिरहेको थियो, सो यो पनि मैले इन्डियामा गएको बेला इन्डियाबाटै लिएर आएको हो यो सबै। अनि यो पनि मैले इन्डियाबाट लिएर आएको, यसमा चाहिँ सेल छ क्या साइड साइडमा यसरी, तर त्यही हातकै ब्रेसलेट हो। यो चाहिँ त्यो चुराको सेट हो, कसरी यहाँ आयो थाहा छैन, तर म यो सबै कुरालाई स्टोर चाहिँ कसरी गर्छु I have no idea. मसँग एउटा छ स्टोर बक्स, तर अब मलाई लाग्छ अर्को पनि किन्नुपर्छ। अनि यो पनि मैले बिहेमा लगाएको थिएँ क्या, मेरो यो ब्युटी बोनले गर्दा मेरो कुनै पनि मैले घाँटीमा लगाएँ भने सबै यहाँबाट यस्तो उठेर आउँछ कि, मलाई यस्तो मन पर्दैन नि, तर यो चाहिँ एकदम मन परेको थियो। यो पनि साउथ इन्डियन साडीहरूमा या कुनै पनि बनारसी साडीहरूमा राम्रो देख्छ क्या, अनि त्यही भएर मैले लिएर, अनि अहिले एकदम चलि पनि रहेको थियो। अनि यो मलाई चाहिँ दिदीले पहिले जानुभन्दा अगाडि किनिदिनु भएको थियो क्या, अनि यसको सेट इयरिङ्स चाहिँ यो हो, यो इयरिङ्स हो। सो क्युट थियो। I think so त्यति नै होला, किनभने अब त मेरो मुख पनि दुखिसक्यो, अब मलाई लाग्दैन योभन्दा धेरै केही छ। यति धेरै त सामान देखाइसकेँ, यो त छिटो छैन नि, छैन। सो that's all, यति नै हो मेरो हल भिडियो। यो चाहिँ पार्ट 2 थियो नेपालबाट मैले के के लिएर आएँ भनेर। Thank you so much for watching, अनि सब्सक्राइब गर्नु होला, अरू पनि भिडियोजहरू हेर्नु होला। त्यही भन्दै bye bye, see you next time.